यतिखेर तपाईँ मेरो क्यामेरामा देख्दै हुनुहुन्छ हैन, मेरो यो चाहिँ काँक्रा खेती गर्ने भनेर यसपटक मैले एउटा गडामा पुरै काँक्रै काँक्रा लगाएको छु। म तपाईँलाई देखाउँछु सर र है। अलिअलि बाहिरपट्टि चाहिँ मकै पनि लगाइदिएको छ एक दुईवटा बोट, तर यो पाला चाहिँ म काँक्राले डुबाउँछ जस्तो छ, खासै फलेको छैन। भर्खर भर्खर एउटा सानसानो लागिरहेछ छिया, भर्खर भर्खर फल्न सुरु गरेको छ। अलिकति यो जङ्गल व्यवस्थापन नभएर पनि फलेन कि जस्तो लागिरहेछ क्या। ए भर्खर यत्रो यत्रो लागिरहेछ। यता त मकै हो यो, काँक्रा हो। काँक्रामा झारहरू जङ्गलहरू भयो क्या धेरै, अलिकति टेन्सनको विषय त्यो छ। रिटर्न त राम्रै दिन्छ कि भनेर लगाएको, तर फल्न चाहिँ अहिलेसम्म फलेको छैन खासै राम्रोसँग। यसरी लगायो भने अनुन तरिकाले लगायो कि पुरै यसो यसो फलिरहेछ भर्खर भर्खर। काँक्रा हो यहाँ पुरै काँक्रा काँक्रा, वल्लो कुनादेखि पल्लो कुनासम्म यो गडामा पुरै काँक्रा लगाइदिया हो। यसपटक चाहिँ काँक्रै काँक्रा हो यो पल्लो कुनासम्म। बर्खे काँक्रा के, एकदम बर्खे काँक्रा हो। सायद सुरुप फल्छ यो, यसमै फल्छ भनेर लगाएको हो। यो लाउन त काँक्रा फल्छ कि भनेर लगाएको, फल्न त राम्रै फल्थ्यो अरू साल त। यो अलिअलि पानी बढी आएर फलेको छैन, घाँसहरू पनि धेरै हो क्या यसमा। त्यो घर छ त्यही छेउदेखि पुरै काँक्रै काँक्रा, अलिअलि बिचबिचमा मकै हालेको एक दुईवटा, अनि पुरै काँक्रा। फल्न सुरु गऱ्यो भने त टिप्न आपत हुन्छ हो यहाँ त। 25 क्विन्टल जति फलाउने टार्गेट हो मेरो, के कति फल्छ। सब काँक्रा हो यो, थाङ्रा नहालेरै सिधै यसमा फलाइदियो हो नि त। यहाँ त पानी जम्दैन, पहाडतिर चाहिँ सजिलो हुन्छ यसरी गर्न। तराईमा त पानीले जमेर सडिहाल्छ। भर्खर भर्खर सानसानो लाग्दैछ कि छिया छिया भन्छ हाम्रो भाषामा, के भन्छ यसलाई। यता चाहिँ एउटा फलेछ होइन, लागेछ, लाग्दैछ। यसरी फल्न सुरु गरिसक्यो काँक्राले। अब कति टाइम पिरियडमा यसले रिटर्न दिन्छ भन्ने हो। पुरै एउटा गडा मैले फुल काँक्रा लाएँ, सायद मकैभन्दा पनि राम्रै उत्पादन हुन्छ काँक्राबाट, ठिकठिकै कमै हुन्छ भनेर लगाएको। फुल काँक्रा बारी देखाइ